त्यसरी नै हाम्रो नेपाल प्रहरीका महानिरीक्षकज्यू पनि हुनुहुन्छ, सशस्त्र प्रहरीका महानिरीक्षकज्यू पनि हुनुहुन्छ। सशस्त्र प्रहरी र नेपाल प्रहरीले नै यसरी नै कुनै पोलिटिकल दबाबमा नआइकन काम गरिदिनु भयो भने नेपाल प्रहरी, हाम्रो नगर प्रहरी, सशस्त्र प्रहरी लगायत सिडिओ कार्यालय सबैले हाम्रो सहरमा सुशासन ल्याउन एकदमै सफल हुन्छौँ। त्यसको लागि यहाँहरूलाई पनि यो चिजमा ध्यान दिनुभयो भने हामी सबै मिलेर काम गर्न सक्छौँ, हामी सहकार्यमा काम गर्न सक्छौँ। र यति भन्दै आजको 21औँ नगर प्रहरी दिवसको यहाँ सबैलाई शुभकामना दिन चाहन्छु। धन्यवाद। काठमाडौँ महानगरपालिकाको उपप्रमुखज्यू, प्रवक्ताज्यू, उपस्थित वडाध्यक्षज्यूहरू तथा सम्पूर्ण नगर प्रहरी बलका साथीहरू, पत्रकार साथीहरू, आज निकै नै खुसीको दिन।
आजकै दिन स्थापना भएको काठमाडौँ महानगर प्रहरीको 31औँ महानगर प्रहरी दिवस मनाउन पाउँदा अत्यन्त अत्यन्त खुसी भएका छौँ। साथै हामीले गौरवको अनुभव पनि गरेका छौँ। यस अवसरमा म तत्कालीन काठमाडौँ महानगरका मेयर आदरणीय श्री पीएल सिंहज्यूलाई सम्झन चाहन्छु र उहाँप्रति हार्दिक कृतज्ञता अर्पण पनि गर्न चाहन्छु। पीएल सिंहज्यूको स्वच्छ सफा हराभरा काठमाडौँ अभियानलाई सार्थक रूप दिन महानगर प्रहरीको स्थापना भएको थियो। यसरी सुरु भएको महानगर प्रहरीले आजको महत्त्वपूर्ण घडीसम्म आइपुग्दा विभिन्न आरोह अवरोह पार गरिसकेको छ। राजनीतिक अस्थिरताको कारण करिब 19 वर्ष स्थानीय निकायको निर्वाचन हुन सकेन। स्थानीय जनप्रतिनिधिले सञ्चालन गर्ने निकायमा जनप्रतिनिधि नै नभएको परिस्थिति रह्यो। 2062-63को आन्दोलनपछि पनि लामो समयसम्म स्थानीय निकायको निर्वाचन हुन सकेन। त्यसको असर महानगर प्रहरीमा मात्र नभएर सबै क्षेत्रमा परेको कुरा यहाँहरूलाई विदितै छ। राजनीतिक परिवर्तन सँगसँगै नेपालको संविधान 2072 आइसकेपछि हाल नेपालमा तीन तहको सरकार क्रियाशील छन्, सङ्घीय, प्रदेश र स्थानीय। स्थानीय तह आफैमा एक पूर्ण सरकार भएको हुँदा यहाँ कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको अभ्यास हुँदै आइरहेको छ। आदरणीय महानुभावहरू, 2050 सालमा स्थापना भई आजको दिनमा आइपुग्दा महानगर प्रहरीको अधिकार, जिम्मेवार र कर्तव्य पनि बढेको महानगर प्रहरीले महसुस गरेको छ। स्थानीय तहको निर्वाचन 2079मा श्रद्धेय मेयर बालेन्द्र शाहज्यूको महानगरको नेतृत्वमा आइसकेपछि उहाँको सुझबुझपूर्ण निर्णय र निर्देशनमा महानगर प्रहरीले धेरै अवैध संरचना हटाउने, फुटपाथ व्यवस्थित गर्ने, काठमाडौँको स्वच्छता कायम गर्ने लगायतको काम दत्तचित्त भएर गरिरहेको पनि यहाँहरूलाई अवगत नै छ। नेतृत्वले सही दिशा निर्देश गर्न सक्यो भने उपलब्धिमूलक काम हुन सक्छ भन्ने पनि काठमाडौँ महानगर प्रहरीले अनुभूत गरेको छ। आदरणीय श्रद्धेय मेयर साहब, मेयर बालेन्द्र शाहज्यू आइसकेपछि महानगर प्रहरीको मात्र नभएर समस्त महानगरमा परिवर्तन आइरहेको महानगरवासीले अनुभव गरिरहनु भएको छ, जसले गर्दा यतिखेर महानगर प्रहरीको आवश्यकता र औचित्य पुष्टि भई हामी महानगर प्रहरीको उचाइ बढेको महसुस पनि हामीले गरिरहेका छौँ। काम गर्ने सिलसिलामा केही कमी कमजोरी हुन सक्छन्, त्यस्ता कमी कमजोरीलाई सच्याउँदै आगामी दिनमा अझ प्रभावकारी काम काठमाडौँ महानगर प्रहरीले गर्नेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। आगामी दिनमा यस महानगर प्रहरी बलमा कार्यरत अधिकृत तथा जवानहरूमा अझ दक्ष अनुशासित भई बनाई राम्रो कार्य सम्पादन गर्ने र आत्मबल बढाउन काठमाडौँ महानगरपालिकाको पूर्ण साथ हुने मैले विश्वास लिएको छु। साथै 31औँ महानगर दिवस प्रहरी दिवसलाई महानगर 31औँ महानगर प्रहरी दिवसलाई भव्य रूपमा सम्पन्न गर्न हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका काठमाडौँ महानगरका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रहरी महानिरीक्षकज्यूहरू, सिडिओ साहब लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। जय नेपाल।
काठमाडौँ सिडिओ साहब र
रहनुभएका काठमाडौँ महानगरपालिकाका सुशासन समितिका संयोजक ख्यामराज तिवारीज्यू, त्यसैगरी आजका प्रमुख अतिथि काठमाडौँ महानगरपालिकाका प्रमुख श्री बालेन्द्र शाहज्यू, त्यसैगरी आज विशिष्ट अतिथिका रूपमा कार्यक्रममा पाल्नुभएका नेपाल प्रहरीका प्रहरी महानिरीक्षक श्री बसन्त बहादुर कुँवरज्यू, त्यसैगरी सशस्त्र प्रहरी बल नेपालका सशस्त्र प्रहरी महानिरीक्षक श्री राजु अर्यालज्यू, त्यसैगरी नेपाल प्रहरीका प्रहरी अतिरिक्त महानिरीक्षक श्री दीपक थापाज्यू, त्यसैगरी काठमाडौँका प्रमुख जिल्ला अधिकारी श्री जितेन्द्र बस्नेतज्यू, त्यसै गरी आजका यस कार्यक्रममा पाल्नुभएका अर्का अतिथि काठमाडौँ महानगरपालिकाका प्रवक्ता श्री नवीन मानन्दरज्यू, त्यसै गरी काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय राम साहब पथका प्रमुखज्यू, त्यसै गरी काठमाडौँ जिल्ला प्रहरी परिसर टेकुका प्रमुखज्यू, काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका प्रमुखज्यू, विभिन्न ओडाका ओडा अध्यक्षज्यूहरू, विभागीय प्रमुखज्यूहरू, सम्पूर्ण महानगर प्रहरीहरू र साथसाथै आज कार्यक्रममा पाल्नुभएका सम्पूर्ण मिडियाका साथीहरू, यहाँहरू सबैजनालाई नमस्कार छ। सर्वप्रथम 31औं महानगर प्रहरी दिवसको उपलक्ष्यमा यहाँहरू सबैजनालाई शुभकामना व्यक्त गर्न चाहन्छु।
गरिकन म फेरि पनि महानगर प्रहरी दिवसको यो 31औं वर्षमा प्रवेश गरेको अवसरमा फेरि पनि धेरै धेरै शुभकामना यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
अलिकति हिम्मत देखाउनु पर्ने ठाउँमा हिम्मत देखाउनुहोस् र सुख दुःखको साथी बन्नुहोस्। सबै सँगै मिलेर अगाडि बढ्न सकियो भने साँच्ची नै यो देशलाई रूपान्तरण गर्न सकिन्छ भन्ने आशय व्यक्त गरेर जानुभएको छ। काठमाडौँ महानगरपालिकाका श्रद्धेय प्रमुख बालेन्द्र शाहज्यूप्रति एकपटक जोरदार तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, आज यो ऐतिहासिक क्षणमा, ऐतिहासिक अवसरमा यस कार्यक्रम अर्थात् काठमाडौँ महानगर प्रहरी दिवस।
महानगर प्रहरी बलका सम्पूर्ण सकल दर्जा, मिडियाकर्मी साथीहरू र उपस्थित सबैमा हार्दिक नमस्कार व्यक्त गर्दछु। सर्वप्रथम त म आज काठमाडौँ महानगरपालिकाको प्रहरी बलको 31औं स्थापना दिवसको अवसरमा समग्र महानगरपालिका परिवार र विशेष गरी महानगर प्रहरीका सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु र उत्तरोत्तर प्रगतिको पनि कामना गर्दछु।
ज्वजलपा। खुसीको क्षण छ। हामी आज काठमाडौँ महानगर नगर प्रहरीको आज हामी 31औं वार्षिक उत्सव मनाइरहेको अवस्थामा हामी गर्वका साथ भन्न चाहन्छु कि आज काठमाडौँ महानगरपालिकालाई जस्तो ढङ्गबाट सञ्चालन गर्नुपर्नेछ त्यसमा पूर्ण रूपमा आज नगर प्रहरीको कारणले गर्दाखेरि आज हामी खुसीको क्षणमा छौँ। पक्कै पनि आज हामी महानगरलाई स्मरण गर्दै गर्दाखेरि आज महानगर कसरी भयो, महानगरको दायित्व के रहेछ भन्ने कुरालाई पनि बुझ्न अति नै जरुरी छ। र काठमाडौँभित्रको लागि सोचिएको ढङ्गबाट आज काठमाडौँलाई एउटा सुरक्षा अड्डाबाट चाहिँ सञ्चालन गर्नुपर्छ भनेर राखिएको ठाउँलाई लिएर सुरक्षा अड्डाबाट महानगरसम्म आउँदै गर्दाखेरि धेरै आरोह अवरोधहरू पनि आइरहेको हुन सक्छ। तर जब महानगर घोषणा गर्ने सन्दर्भमा आयो र हाम्रा चारवटा हाम्रा मेयर साहबहरूले नेतृत्व गरेका कुराहरू हामी स्मरण नै गर्न चाहन्छौँ। र आज महानगरको परिकल्पना गर्दै गर्दाखेरि पहिलो बहुदलीय व्यवस्था आउँदै गर्दाखेरि प्राप्त गरेको त्यसबाट पहिलो मेयर हाम्रो पीएल सिंहलाई हामी स्मरणयुक्त गर्न चाहन्छौँ। र महानगरलाई कुन ढङ्गबाट सञ्चालन गर्नुपर्छ भनेर अवधारणा आदरणीय पीएल सिंहले लिएको कुराहरू हामीले सम्झाउनुपर्छ कि महानगर बनाउँदै गर्दाखेरि हामी महानगरभित्र के के रहनुपर्छ त भन्दाखेरि शान्ति सुरक्षा प्रमुख दायित्व हुन सक्छ, सुशासन प्रमुख दायित्व हुन सक्छ, प्राधिकरणका जिम्मेवारी महानगरमा आउनुपर्ने हुन सक्छ र महानगरले गर्नुपर्ने जिम्मेवारीभित्र रहेर कुनै पनि महानगरवासीलाई महानगरले दिइने कुनै पनि सुविधामा कमी कमजोरी आउन नसक्ने गरिकन आज महानगरको कल्पना गरिएका थियौँ। तर आज हाम्रा पीएल सिंह विशेष कारणबाट आज अशक्त हुनुभएको छ। हामी आज यो सभाबाट उहाँलाई सुस्वास्थ्यको कामना गर्न चाहन्छु। सबैले एकचोटि उहाँको लागि एक दिन हाम्रो समय उहाँमा जाओस् भन्न चाहन्छु। उहाँको लामो आयुको लागि हामी कामना गर्न चाहन्छौँ।